दुबै हात चाहिँ काट्दै घरमा पुग्दा श्रीमती चाहिँ माइतदेखि बकेट उठाएर माथि बिजुलीको तारमा टच गरेर त्यो।
भदौको 26 गते जन्मियो, असोजको एक महिना नपुग्दै बितिहाल्यो।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।
नमस्ते।
नमस्ते।
नमस्ते। म सुरेशजीलाई सोध्न चाहन्छु होइन, सुरेशजी, जो योभन्दा अगाडि यस्तो हुनुभन्दा अगाडि खासै यो भएको कति वर्ष भयो?
अहिले लगभग 7 वर्ष भयो,
अनि तपाईँ दुईजना भेट भएको
2 वर्ष भयो।
2 वर्ष भयो। अनि 7 वर्ष भयो, 7 वर्ष अगाडिको तपाईँको जुन यो यस्तो हालत नहुने बित्तिकै नहुँदाखेरि होइन, त्योभन्दा अगाडि तपाईँलाई कसरी हेरिन्थ्यो गाउँले अनि आमा बुवाले कसरी हेर्नुहुन्थ्यो यो नहुँदाखेरि?
यो दुर्घटना हुनुभन्दा पहिले त फ्यामिलीमा चाहिँ मेरो राम्रै थियो सम्बन्ध त।
हजुर।
सम्बन्ध भनेपछि गाउँमा चाहिँ लभ म्यारेज गरेपछि लभ म्यारेज भयो र लभ म्यारेज गरेपछिबाट अब पढाइ पनि त्यस्तै छोडियो। छोडेर अब पैसा कमाउनेतिर लागेपछि अब केही अब कमाउन लागि त केही न केही सिप हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा एक्सकाभेटर त्यहाँ बुढीको मामाबाट उहाँबाट नै उहाँसँग नै सिप सिक्नु लागि उहाँ मामा ससुराले लमजुङबाट बारम्बार बारम्बार चाहिँ फोन गरेर बोलाएको बोलाइ बोलाएको भइ भयो। मलाई चाहिँ मैले पनि त्यो मनमा के भने अब पढाएर पनि धेरै भएन, जागिर पनि खाने कुरो भएन, नेपालको स्थिति पनि यस्तै छ, जागिर अहिले कसले पनि खान्छ, सबै विदेश नै धाउनै पर्छ। अब बरु नेपालमा केही सिप सिकेर नै जीवन चलाउने
सोच गरेर।
सोचमा गएँ। त्यसपछि म घरमा चाहिँ बुढीलाई छोडेर लमजुङ त्यो मामा ससुरासँग लमजुङ पुगेँ। गएको एक हप्तामा नहुँदै चाहिँ उसले मलाई ग्रिस गर भन्यो। त्यसमा ग्रिसमा चाहिँ बकेटमा बसेर ग्रिस गरिरहेको थिएँ। त्यसै उसले एक्कासी म चाहिँ बकेटमा बसेको देखेर उसले मलाई, म चाहिँ ग्रिस गरिरहेको थिएँ बकेटमा बसेर, त्यहाँ मामा चाहिँ बाउले चाहिँ भित्र चाहिँ ह्यान्डल समातिहाल्यो। समातिहालेपछि उसले बकेटलाई उठाएर माथि बिजुलीको तारमा टच गरेर त्यो करेन्ट लाग्यो। करेन्ट लागेपछि कुनै होस भएन मलाई। यो बाँच्दैन, यसको बाँच्न पनि बचाउन पनि गाह्रो छ, त्योभन्दा पैसा पनि कम हुन्छ, यसलाई इन्जेक्सन हानेर चाहिँ मारिदिन्छु के भन्छ त्यसमा सन्तुष्ट हुनु भन्ने चाहिँ भनेको छ। तर
अनि कोसँग भन्नुभएछ? आमा बुवासँग भन्नुभएछ?
आमा बुवासँग
हजुर।
तर बुवा मम्मीले चाहिँ मान्नु भएन।
जति गरे पनि बुवा मम्मीको त मन त हो नि।
त्यही पनि डक्टरले बचाउन लागि चाहिँ उसको हात काट्नुपर्छ भनेको छ। त्यो दुवै हात चाहिँ काट्दै रहेछ। बुवा मम्मीको मात्र होइन चाहिँ मेरो त्यहाँ हाम्रो चाहिँ नेपाल बाँकी त्यहाँ पत्रकारहरू पनि धेरै छन्, नेताहरूले पनि त्यही सपोर्टको कारणले म आज जीवित छु।
ए
पोषण केसी अनि नारायण खड्का उनीहरू लगायत अनि
ओम कुमार।
कुमारहरूले लगायतको सपोर्टले गर्दाखेरि आज म जीवित छु।
हजुर।
अहिले संसार हेरिराख्नु पाइरहेको छु। हात नभए पनि आज संसारलाई त चिनिराखेको छु। साथै अहिले पहिलाको श्रीमतीले पनि मेरो दुवै हात गुमाइसकेको देखेर पनि श्रीमतीलाई मलाई त्यस्तो अवस्थालाई
तपाईँले सोच्नुभएको थियो म तपाईँ होसमा आइसकेपछि म यो अवस्थामा छु होइन, यो अवस्थामा आइसकेपछि मेरो श्रीमती मेरो साथमा होले अनि मेरो बुवा आमा मेरो साथमै होलान् भन्ने सोच्नु भएको थियो कि थिएन? जुन होसमा आइसकेपछि 2-4 दिन होसमा
त्यस्तो सोच होसमा आउँदा चाहिँ श्रीमतीलाई सोद्धा चाहिँ श्रीमती त मेरो साथमा थिएन। श्रीमतीमा साथ चाहिँ बुवा मम्मीले के भन्नुभयो, श्रीमती चाहिँ घरमा गएको छ भने। त्यसपछि मैले के पनि कुरा गरेन। त्यसपछि एक हप्तापछि मैले
तपाईँ होसमा आउने बित्तिकै घर जानुभयो बुवा आमासँग?
नै गएन। म होसमा आउनुभन्दा पहिले नै श्रीमती घरमा 15 दिन पहिले घर पुगेको रहेछ।
हजुर।
होसमा आउँदा पछि मैले श्रीमतीलाई खोज्दा घरमा गएको छु भने त्यही घरमा फेरि फोन गरेँ। फोन गरेर त श्रीमती खै सोद्धा त्यही माइत गइसक्यो भने कि।
हजुर।
त्यसपछि म 4 महिना चाहिँ फर्केँ। घरमा पुग्दा श्रीमती चाहिँ माइतदेखि पहिलो गएर रहेछ।
बिहे गरेछ होइन? उसले सायद तपाईँको दुइटै हात गुमाइसकेको छ, करेन्ट लागेको छ, सायद बाँच्दैन होला भन्ने सोचेर नै बिहे गरेको होला सायद होइन? कस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै शरीर देखियो कि खै के देखेको छ, जब बिहे भनेको छ त दुःख सुख जे जस्तो पनि म साथ दिनुपर्ने, तर मेरो दुवै हात गुमाइसकेको देखेपछि उसले चाहिँ मलाई छाडेर गएको।
हजुर।
तर उसको माइतीबाट पनि मलाई चाहिँ मेरो छोरीको जिन्दगी तैँले बिगारिस् भन्ने चाहिँ दबाब पनि आइरहेको थियो।
हजुर,
तर मलाई कुनै धेरै
हजुरको रहरले होइन, यो भगवान्ले नै ठगेको भन्नुपर्छ पक्कै पनि। अहिले फेरि भगवान्ले साथ दिइराख्नु भएको छ होइन। अनि त्यसपछि तपाईँको कन्सेप्टमा चाहिँ के कुरा खेल्यो? श्रीमतीले छोडिसकेपछि, गाउँघरबाट अपहेलना आइसकेपछि, साथीसङ्गीबाट टाढिएपछि तपाईँको चाहिँ के सोच आयो दिमागमा? अब त साथ दिने मान्छे त पक्कै हुनुपर्छ भन्ने सोच त आयो होला होइन। त्यसैले तपाईँले फेसबुकबाट एलिनाजीलाई भेटाउनु भयो है?
आफ्नो आत्महत्या गर्न त धेरै प्रयास गरेँ तर सकिनँ। जिन्दगी जस्तो सुकै अन्धकारमा भयो भने बाँचिरहेको छु भने चाहिँ केही न केही गर्नु पऱ्यो भने चाहिँ आज दुवै हात नभए पनि केही न केही त अहिले मान्छेले किन किन गरेकै छ भन्ने चाहिँ सोचमा आएको थियो। पछि पछि चाहिँ समय बित्दै जाँदा म कुनै पनि शारीरिक मात्रै कमजोर हो तर मानसिक त अपाङ्ग भएको छैन भन्ने चाहिँ प्रत्येक खुट्टाले हरेक प्रयास नै गर्दै गएँ। त्यसपछि फेसबुकबाट कन्ट्याक्ट एलिना सम्पर्क भयो। सम्पर्कमा फेसबुकबाट भन्दाले पनि नम्बर साटासाट भएपछि कन्ट्याक्ट सिधै फोन भयो। फोन भएपछि 3 वर्षसम्म चाहिँ हाम्रो सम्बन्ध राम्रो भइरहेको। त्यसपछि हजुर 3 वर्षसम्म भयो।
3 वर्षसम्म।
3 वर्षपछि चाहिँ रुकुमलाई छोडेर मसँग विवाह गर्ने भनेर घरमै आएको।
अनि तपाईँले चाहिँ के सोच्नुभयो त उहाँको विषयमा, जुन फोन नम्बर हजुरलाई दिने बित्तिकै होइन, हजुरको दुई बिच फोन नम्बर साटासाट हुने बित्तिकै तपाईँले फोन गर्नुभयो कि उहाँले नै फोन गर्नुभयो अगाडि?
मैले नै फोन गरेँ।
फोन गरेर के भन्नुभयो सुरुमा फर्स्ट सुन्दाखेरि?
फर्स्टचोटि यो कहाँ हो भन्दाखेरि नेपालगञ्ज भन्नुभयो।
ए
नेपालगञ्ज भन्नुभयो। त्यस्तै ए यो कता कहाँ हो भन्नुभयो। मैले भन्थेँ रुकुम भने।
हजुर,
रुकुम भनिसकेदेखि त्यस्तै कन्ट्याक्ट भइसक्यो। एक वर्षसम्म त ढुक्कै साथी साथी नै थियौँ।
एक वर्षमा साथसाथै हुनुहुन्थ्यो।
त्यस्तो नराम्रो नजरले पनि हेरेको थिएँ त।
हजुर।
एक वर्षसम्म कहिले कहिले हुन्थ्यो फोन, कहिले कहिले हुन्थ्यो। पछाडि त सबै भनिसकेदेखि त फोन भइरहेको थियो।
त्यसपछि उहाँले जो जे कुराहरू बताउनु भएको छ त्यो कुरा तपाईँले सुनिसकेपछि, थाहा पाइसकेपछि फोन भइरहेको थियो।
हजुर, फोन भइरहेको थियो।
अनि कति फोन भइराखेको कति समयपछि उहाँलाई भेट्न आउनुभयो तपाईँ?
3 वर्षपछि
3 वर्षपछि उहाँलाई भेट्दाखेरि के देख्नुभयो त उहाँमाथि? अनि उहाँको घर परिवार त घरमै आउनुभयो होला होइन भेट्न?
म घरमै आयो।
के देख्नुभयो सुरुमा?
उहाँको हात नभए भने मन।
हजुर, मन देख्नुभयो। अनि त्यसपछि घर परिवारको त्यो
घर परिवार पनि पहिला एक महिनासम्म त जस्तो मलाई राम्रै गरे, राम्रो भन्दै गर्थे, खानेकुराहरूमा सबैमा राम्रो गर्थे। पछाडि खै के भयो तिनीलाई थाहा भएन मलाई। पछाडि चाहिँ दुर्व्यवहारहरू, नराम्रो नजरहरू हेर्ने त्यस्तै लागे।
अनि गाउँघरले कस्तो तरिकाले हेर्नुहुन्थ्यो नि, कुन नजरबाट हेर्नुहुन्थ्यो?
पहिल्यैदेखि नराम्रै नजरले हेर्थे।
अनि के भन्नुहुन्थ्यो?
गाउँमा धेरै कुराहरू काट्थे, मैले सुन्दैन थिएँ। घरमा पनि चाहिँ मेरो ससुरा बुवाको बुवा हुनुहुन्छ बाजे, बाजे ससुरा हुनुहुन्छ।
हजुर,
बाजे र बाजेले केही भन्नु हुँदैन थियो। एउटा फुपू छन् गीता, त्यहाँबाट एउटा बोही छन्। बोहीले र फुपूले यस्ता हात नभएको यहाँ नबस्, तँलाई अन्त बिहा गरिदिन्छु भने केटाहरू ल्याउनु भएको थियो। त्यहाँबाट मलाई नै घरबाट त्यहाँबाट मैले भने म गर्दिनँ, अन्त बिहा गर्दिनँ भने।
माइती घरबाट? घरकोबाट?
त्यहाँबाट म बस्छु, यहीँ बस्ने हो भने म गर्दिनँ विवाह भने। घरमा अब सबै मिलेका रहेछन् कि, सबै मिलेका रहेछन्।
हजुर,
मेरो सासू, मेरो आमाजू, नन्द सबै मिलेका रहेछन्, यसलाई बाहिर पठाऊँ भनेर। अब त्यसको जिम्मा न अल्तै अंश भए पनि म खाएर बस्छु भन्ने दिदीको, अमाजु दिदीको सोच रहेछ।
हजुर।
मैले छोडेन र म बसेको छु। अझै पनि मलाई नराम्रो नजरले हेर्छन्। तिनीहरूलाई कसैले नराम्रो नजरले नहेरुन्, तिनले मलाई नराम्रो नजरले हेरे भने।
अनि घर परिवारबाट माइती ठाउँ छोडेर जो उहाँको शारीरिक अवस्था देखेर तपाईँले म साथ दिन्छु पाइला पाइलामा भनेर उहाँप्रति आउनुभयो, उहाँसँग आउनुभयो होइन। अनि त्यसपछि आफ्नो आमा बुवाले माइती घरप्रतिको त्यो हेराइ चाहिँ कस्तो रह्यो तपाईँमाथि?
बुवाले भन्नुहुन्थ्यो मेरो इज्जत गयो अनि त्यस्तो अनि म के गर्ने अनि मैले एगुरो मात्रै टिका लगाउने, मैले दोहोरो टिका लगाउन पाएन, एगुरो मात्रै टिका लगाउन पाएँ भनेर त्यस्तै भन्नुहुन्थ्यो। अब जसको आमा बुवाको मन त जसको पनि दुखिहाल्छ नि, बुवा आमाको मन लास्टै दुखेको थियो।
हजुर। तपाईँले के भनेर सम्झाउनु भयो त आमा बुवालाई?
मैले बुवासँग फोनै गर्दैन थिएँ, नम्बरै चेन्ज गरेर स्विच अफ, पहिलाको सिमहरू फाल्ने, फेरि आजभोलि अर्को सिम नै चलाउँछु।
जे होस् कन्ट्याक्ट चाहिँ गरिरहनुहुन्छ हो बुवा?
कन्ट्याक्ट गर्नुहुन्न,
अहिलेसम्म कन्ट्याक्ट भएको छैन?
कन्ट्याक्ट गरे भएको छैन अहिलेसम्म कसैसँग हुन्न। त्यही भएपछि बहिनीहरूसँग हुन्छ, बहिनीहरूसँग पनि प्रायः जसो हुँदैन, अब अर्का घरमा गइसक्यो भने पनि त्यही भएर प्रायः जसो हुन्न।
अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ? कहीँ सुन्नु भएको छ होला नि बुवा आमा कहाँ हुनुहुन्छ भनेर?
बुवा आमा रुकुममै हुनुहुन्छ, बहिनीहरू रुकुममै हुनुहुन्छ।
कसैले खबर दिँदैन तँलाई त यस्तो भन्छन् बुवा आमाले भनेर।
नै कसैलाई म सोध्दैन, म त्यता रुकुमतिर प्रायः जसो म फोनै गर्दैन कसैलाई।
तपाईँ के भन्न चाहनुहुन्छ त बुवा आमालाई?
बुवा आमालाई के भन्ने नि, अब सबै फल फलेको राम्रो हुन्छ भन्ने छैन, कुनै फलहरू बाङ्गो पनि हुन्छ, कुनै फलहरू कुहिएर गल्न पनि सक्छ।
हजुर।
त्यस्तै नै हो म पनि बुवा, म मात्रै होइन, हाम्रो धेरै बहिनीहरू छौँ। बहिनीहरू म अपाङ्गको बिहा गरे पनि बहिनीहरूले राम्रोसँग विवाह गरून् भन्ने भन्छु।
तपाईँ साँच्चीकै तपाईँले आफूले आफूलाई मैले गलत गरेँ, मेरो बुवा आमालाई धोका दिएँ भन्ने टाइपको सोच आउँछ कहिले?
मलाई केही पनि आएन।
मलाई एउटा गर्व लाग्छ, गर्व लाग्नुपर्छ होइन। हरेक महिलालाई एउटा सहानुभूति दिनुभएको छ होइन, सहने शक्ति दिनुभएको छ। महिलाले आँट्यो भने जे पनि गर्न सक्छ भन्ने साहस जुटाउन खोजिराख्नु भएको छ होइन। तर उहाँप्रति गरेको जे होस् उहाँले पहिला सुरुमा केही गर्न सक्नु हुँदैन थियो, जुन घर परिवारले अपहेलना गरिराख्नु भएको थियो होइन। अनि त्यसमा तपाईँले हरेक कुरामा साथ दिँदै गर्दा के केमा साथ दिनुभयो?
घरहरू लिप्ने, खानाहरू आफै खाने, पानी पनि आफै खाने, मुखले लेख्ने, दुवै खुट्टाले लेख्ने,
हजुर। हजुर। मुखले पनि लेख्नुहुन्छ?
दाउराको भारीहरू बोक्ने, टाढाबाट पनि ल्याउनुहुन्छ, जङ्गलबाट पनि दाउराको भारी बोकाइदिएपछि घरमा ल्याउनुहुन्छ, सबै काम गर्नुहुन्छ।
हजुर। मुखले पनि लेख्नुहुन्छ?
हजुर मुखले पनि लेख्नुहुन्छ, मुखले दुवै खुट्टाले लेख्नुहुन्छ। एसएलसी पनि खुट्टाले लेखेर कटाउनु भयो, अहिले 11 पनि कटाउनु भयो, सबै राम्रै हुन गइरहेछ। अहिले बुवा आमालाई भन्छु म, बुवा आमा अहिले म नराम्रो भए पनि, मैले कुनै गलत काम गरे पनि मलाई माफ गरिदिनु होला, म अवश्य राम्रो काम गरेर देखाउने छु। हजुरको इज्जत त्यसले नराम्रो काम गरे पनि राम्रो काम गरी भन्ने बनाउने छु।
अनि के अरे 11 12 के अरे एसएलसी पास र 11 तपाईँले आफैले मेहनत गर्नुहोस् र भनेर उहाँले यसरी 11 कटाउनु भयो होइन।
मैले नै आफै मेहनत गर्नु
सट्टामा त अब शारीरिक अशक्त भएको मान्छेहरू होइन, कतिपय आँखा नदेख्नेहरू या हातै नभएको मान्छेहरू पनि होइन सट्टामा राख्नुपर्छ भन्ने पनि हुन्छ नि कतिपय। तर तपाईँले त्यो भन्नु भएन आफै।
नै। सट्टामा त्यहाँ सरहरूले भन्नुहुन्थ्यो लेख्न सक्दैन अहिले ढिला भइसक्यो, अर्को मान्छे राख, अर्को मान्छे राख भन्नुहुन्थ्यो। मैले भन्थेँ सरहरूलाई म राख्दिनँ, म अर्को मान्छे राख्दिनँ भने मैले झगडा पनि खेल्या हो। म झगडा मलाई भनेको मलाई जसले भने पनि म सहन्छु, तर मेरो बुढालाई कसैले नराम्रो भनेको म सहन्न।
हजुर।
म जोसँग पनि झगडा खेल्छु म। त्यही भएर म बुवासँग पनि कन्ट्याक्ट गर्दैन। बुवाले अब नराम्रै भन्नुहुन्छ, तेरो बुढा यस्तो छ, यस्तासँग किन विवाह गरी भन्नुहुन्छ, त्यही भएर म कन्ट्याक्टमा आन्न। मलाई भनेको म जो पनि सहन्छु, मेरो बुढालाई भनेको म सहन्न।
तपाईँले एलिनाजी तपाईँको जीवनमा नआउँदा होइन, तपाईँले आफै प्र्याक्टिस गर्नुभएको थियो आफै खुट्टाले लेख्ने?
त्यो प्रयास त गरिरहेको थिएँ, तर बिचमा चाहिँ मैले छोडेको थिएँ। यस्तो पनि के जिन्दगी हो, जब कसैको साथ पाउँदैन भनेपछि त यो मेहनत के गर्नु? जब कसैले त्यो पछाडिबाट ढकल्दैन भनेपछि म कसरी अगाडि बढ्ने नि? त कसै न कसैको हात त सहारा न चाहिन्छ नि अगाडि बढ्न लागि।
हजुर।
बोट बिरुवालाई पनि त जस्तो घाम पानी नै चाहिन्छ भनेपछि त अब म त अब अशक्त छ, जो शारीरिक मात्रै सोचाइ त अपाङ्ग भएको छैन नि।
हजुर।
र त्यसपछि चाहिँ मैले पनि छोडिदिएको थिएँ, जस्तो सबै कुरा नै सेयर गरेको थिएँ। त्यसपछि बिचमा आएर पनि मेरो मनोबल पनि कमजोर हुँदै गइरहेको थियो। पछि एलिनाको साथ पाएपछि मनोबल बढ्दै गयो।
हजुर।
त्यसपछि अनि मैले पनि सङ्घर्ष अनि मेहनत पनि डबल गर्न लागेँ। अहिले
अनि पछि त डाहा गर्नेहरू पनि भयो होला नि होइन?
धेरै होला
डाहा गर्नेहरू धेरै छन्, छोडेर गइसकेको बुढीले पनि फोन गर्छ।
जब
अहिले
अहिले फोन गरिराखेको थियो, मैले त्यसको घरमै गएर झगडा खेले हो।
के भनेर फोन गरिरहनु भएको थियो?
बिर्सिस कि क्या हो अनि भनेर फोन गरिराखेको थियो।
उहाँलाई
सबैले म भर्खरै आउँदाखेरि भन्थे, त्यहाँ भन्दै थिएँ त्यही पहिलाको बुढीको पापले हो भन्दै थिए। अब कसलाई कसको पापले हो त्यो त पछि समय आएपछि नै बताउँछ भनेर मैले कसैका कुराहरू सुन्दैन थिएँ। सब गाउँलेले मलाई भन्दै थिए यस्तोसँग नबस, अन्त भाइजा अन्त भाइजा अन्त भाइजा भनिराखेको थिएँ। तर मलाई त्यस्तो अन्त जाने यस्तो गर्लो महासँगको बुढासँग अर्को हातसँगको बुढालाई खोज्छु भन्ने त्यस्तो मलाई आउँदैन थियो। मलाई आफै पनि भन्नुहुन्थ्यो जा यहाँबाट गइजा, मलाई यहाँ त म पीडामा छु, तँ मसँग पीडामा नबस, पीडामा नबस भन्नुहुन्थ्यो। नै म बस्छु भनेर बसेँ। राम्रै हुँदै गएको छ अहिलेसम्म।
धेरै राम्रो हुँदै गइरहेछ। अहिले त काठमाडौँमा आउनुभएको थियो, योभन्दा पनि अगाडि काठमाडौँमा आएको थिएँ, तर केही आफ्नो पैसा खर्च भयो होइन। एक त एक्लो ज्यानले कमाउनु पर्ने होइन, एउटा ज्यानले कमाएको पैसा त कति हुन्छ र त्यो पनि आइमाईले होइन। हाम्रो गाउँघरमा ढ्यारीमा बस्नुपर्छ काम गरेपछि। अब त्यही कमाइ ल्याएर काठमाडौँ आउनुभयो सहयोग गर्नको लागि अनि सहयोग पाउनको लागि, तर सहयोग पाउनु भएन, आफ्नै पैसा खर्च गरेर जानुभयो। अहिले अन्तिममा जाउँ न त भनेर जबरजस्ती आफ्नो बुढालाई पनि यहाँ ल्याउनु भयो काठमाडौँमा होइन। आउँदिनँ भन्नुभएको थियो अरे हो?
ए म आउँदैन भनेको थिएँ। अब हामी बारम्बार पनि आउँदा जहाँ पनि गयो भने असफल भयो कि त्यो पोहोर पनि हामी चाहिँ आएको है सहयोग लिनको लागि, तर इन्टरभ्यू कसैले पनि दिएन, पत्रकार पनि कसैले भएन। तर महासङ्घ सचिवको पत्रकारको महासचिवले पनि हामीलाई त्यति वास्ता नै गर्नु भएन। तर अहिले पनि उहाँले पनि अहिले शङ्का गर्दा पनि कल गर्दा नि उहाँले अहिले गाली गर्नुहुन्छ कि काठमाडौँ किन आएको भनेर। मैले चाहिँ तँलाई मैले हेरिरहेको त छु, तँलाई के के भएको छैन भन् त, म सब खुवाइदिन्छु भन्नुहुन्छ। तर आश मात्र देखाउनु छ। जब दिन जान्छ, दिन महिना जान्छ, वर्ष पनि जान्छ, तर उहाँले एकचोटि फर्केर चाहिँ फोन गर्नु न, अनि उता गाउँतिर गए पनि भेट्ने प्रयास पनि गर्नुहुन्न।
कस्तो समाज है, कस्तो समाज। एउटा सहयोग माग्नको लागि जो मिडियामा आउँछ, जुन सबै मान्छे त्यस्तो हुँदैनन् पनि, देखिसक्नु भएको छ तपाईँले। जुन इन्द्रेणी भेटाउनु भएको छ लास्टमा, इन्द्रेणी भेटाइसकेपछि आफूमा के महसुस भइरहेको छ तपाईँलाई इन्द्रेणी भेटाउँदाखेरि?
इन्द्रेणी भेटेपछि त अलि सहज पनि भइरहेको छ। अनि अहिले जुन आशा बोकेर आएको थियो सायद त्यो पुरा आशा चाहिँ पुरा हर नै पुरा हुन्छ जस्तो लागिरहेको छ। आशा नै छु। पोहोर पछिल्ला दिनका दिनमा चाहिँ भन्दा नि अहिले मिडिया त्यो इन्द्रेणीले मलाई धेरै सहयोग गरिरहेको छ। अहिले पनि पछि पनि सहयोग गर्छ भन्ने पनि पुरा आशा छ मलाई। सायद मेरो यही इन्द्रेणी एउटा मेरो जिन्दगी नै नयाँ जिन्दगीको नयाँ किरणहरू नयाँ बाटाहरू पाइलाहरू चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर एलिनाजी, साँच्चीकै महिलाहरूमा साहस पलाउनेछ तपाईँको यो भिडियो हेरिसकेपछि र इन्द्रेणीमा आएको त्यो भिडियो हेरिसकेपछि साँच्चीकै धेरै धेरैभन्दा धेरै महिलाहरूमा एउटा साहस पलाउनेछ, हिम्मत जाग्नेछ होइन। जो तपाईँले देखाउनु भएको एउटा शारीरिक अशक्त भएको श्रीमान जो पहिलेको श्रीमतीले छोडेर जान्छ उहाँको शारीरिक अवस्था हेरेर, तर तपाईँले उहाँको शारीरिक अवस्था र उहाँप्रति गरेको दुर्व्यवहार देखेर तपाईँलाई साहस अनि माया जागेर उहाँलाई साथ दिनुभयो। तपाईँको त्यो साहस हेरेर पक्कै पनि हरेक महिलामा एउटा सहानुभूति हुनेछ र उहाँप्रति पनि हिम्मत जाग्नेछ। के भन्न चाहनुहुन्छ उहाँलाई? अहिले इन्द्रेणीमा आउनु भएको छ, इन्द्रेणीको होल टिमलाई के भन्न चाहनुहुन्छ?
इन्द्रेणी होल टिमलाई धेरै धेरै धन्यवाद भन्छु। सर्वप्रथम त कृष्ण दादालाई धेरै धेरै धन्यवाद। कृष्ण दादाको इन्द्रेणी धेरै धेरै होस्, राम्रो होस्, राम्रो हुँदै जाओस्। मेरो बुढाको एउटा हात भएको हेर्न चाहन्छु। खुट्टाले गरेको र हातले गरेको धेरै फरक हुन्छ। खुट्टाले यतिमा बिमार भएको टाइममा खुट्टाले त दिन सक्नु हुँदैन पानी, एउटा हातले भए पनि पानी दिनुहोला, सबैले सहयोग गरिदिनु होला।
जतिखेर तपाईँको उहाँ त अब के अरे खाना बनाउन कहिले तपाईँ बिरामी पर्नुहुन्छ होला होइन, कहिले आफूले नसकौँला दिनभरि काम गरेर आउँदाखेरि खाना बनाउन अल्छी लाग्छ होला कहिले काहीँ होइन, तर त्यतिखेर चाहिँ के गर्नुहुन्छ तपाईँ?
हामी भोगै सुतिहाल्छौँ।
भोकै सुत्नुहुन्छ।
भोगै
कहिले गाउँघरले खाना खाना आऊ या खाना दिन्छु कहिले?
खाना त्यस्तो छैनन्, छने त छन्, साइली अन्टी पनि छन्, कान्छा अन्टी पनि छन्, बोही बाजे पनि छन्, तर तिनीहरूले फर्किएर पनि हेर्दैनन्। बर्तन के भएको छ, छिटो मरे हुन्थ्यो के हुन्थ्यो भनेर त्यस्तै नराम्रो नजरले हेर्छन्।
कति नराम्रो दृष्टि लाउँदो रहेछ होइन। हुन त हामी यही नेपालमा छौँ जो भगवान् सरह सहयोग गरेर हुन्छ कसैलाई। हामी यही नेपालमा छौँ जसले छिटो यो मान्छे जुन एकदमै नराम्रो हालतमा भएको मान्छेलाई पनि छिटो यो मरिदिएको भए हुन्थ्यो, यसले हाम्रो अगाडि नराम्रो गर्यो, सायद बिगार्यो या टाइपको कन्सेप्टमा हुन्छ। तर तपाईँमाथि साँच्चीकै सहानुभूति छ, तपाईँमाथि हिम्मत छ, मलाई पनि एउटा साहस जुटेको छ जुन मैले अस्ति भेटेँ, मलाई गर्व लागिरहेछ तपाईँ रुकुमको हो भनेर पनि भन्न होइन भन्नुभएको छ। एकदम खुसी म छु। तपाईँले जुन एउटा शारीरिक अवस्था जुन बिरामी भएपछि तपाईँले के गर्नुहुन्छ? बिरामी अहिलेसम्म ठुलो बिरामी भने के भएको छ तपाईँलाई?
मलाई यही मुटु नै दुख्छ, मलाई मुटुकै नै छ।
मुटु दुख्छ?
म अहिले पनि सुतिराखेको थिएँ, म मुटुकै नै बिमारी छु।
हजुर, मुटुको बिरामी हुनुहुन्छ। अनि
मलाई अरू यस्तो मासुहरू खानुहुन्न, म त्यही पनि जबरजस्ती खाइहाल्छु।
हजुर
यस्तो मासुहरू कुनै चिजहरू खानुहुन्न, म त्यो पनि जबरजस्ती खाइहाल्छु। त्यो पनि म बिमारी मुटुको, अनि टेन्सन यताउताबाट अब टेन्सन भइहाल्छ। गाउँघरमा कुरा काट्दाखेरि टेन्सन हुन्छ, टेन्सन भएपछि मेरो मुटु दुख्न सुरु भइहाल्छ। मेरो पहिला कमै दुख्थ्यो मुटु, बुवाले पनि उपचार गर्नुभयो, धेरै उपचार गर्नुभयो। पछाडि आइसकेदेखि टेन्सन अलिक कम भयो जस्तो भएको थियो। फेरि बच्चा जन्मियो, छोरी जन्मियो। छोरी जन्मेदेखि भदौको 26 गते जन्मियो, असोजको 1 महिना नपुग्दै बितिहाल्यो।
हजुर,
बितिहालिसकेदेखि झन् हामीलाई समस्या।
हस्पिटलमै आएर हो कि घरमै हो त्यो बच्चा लिएर?
मलाई एक हप्तासम्म ब्लडहरू बगिराख्यो, एक हप्तासम्म ब्लडहरू बगिराख्यो। एक हप्तापछि हस्पिटलमै छोरी जन्मियो। छोरी जन्मेदेखि राम्रो थियो, राम्रै थियो, नर्मल थियो।
हजुर,
त्यस पछाडि खानपिनको कमले गर्दाखेरि घरमा अब कहिले काँचो भात दिन्थे। मेरो देउरानी सीता हो, उसको माइत दाङ हो, मगर्नी हो। मगर्नी भनेको भेरो भन्छन्, नभन्दै भेरो नै छ त्यो। मलाई कहिले काँचो भात पकाएर दिन्थ्यो, काँचो भात पकाइदिन्थ्यो म सुत्केरी मान्छेलाई। त्यही पनि म आँसु झार्दै खान्थेँ, आँसु झार्दै खान्थेँ। सासूले पनि मलाई केही पनि भन्दैन थियो। मेरो छोरी
सुत्केरी भएको बुहारीलाई घर परिवारले पनि केही सहयोग
केही सहयोगहरू गरेन। मेरो छोरीहरू लास्टै रुन्थ्यो राति बिमार भएर, के भयो भनेर म राति रोइराख्थ्यौँ दुवैजना। एकचोटि पनि मेरो सासू आएर ल है छोरीलाई के भयो भनेर मेरो छोरीलाई एकचोटि समात्दैन थिए। जेठानी देउरानी पनि त सुतिराखेको हुन्थ्यो, कसैले हेर्दैन थिए। अब यस्तो दाइलाई पाल्ने भनेर मेरो देवर चाहिँ यहाँ काठमाडौँ बस्नुहुन्छ, पोखरामा काम गर्नुहुन्छ। देवरले त राम्रो गर्नुहुन्छ, अहिलेसम्म केही पनि नराम्रो, मलाई नराम्रो केही पनि मैले सुने पनि छैन र नराम्रो भन्दा पनि भन्नुभएको छैन। र जे देउरानीले नराम्रो भन्यो, कहिले चर्को हुन्थ्यो,
त्यो बच्चा भइसकेपछि तपाईँलाई खानपिनको धेरै अभाव भयो है, शारीरिक अवस्था पनि बिग्रियो होला नि त, राम्रोसँग तातो खानेकुरा भएन भनेपछि त।
धेरै अभाव भयो। जे तातो खानेकुरा पनि भएन। हजुर छोरी बितिसक्यो एक महिनासम्म। हजुर मैले ठुलो भारीहरू उठाउँदैन थिएँ, म सुत्केरी भएको एक महिना भएको थियो, ठुलो भारीहरू उठाउँदैन थिएँ। मलाई सासूले र नन्दले सुत्केरी भयो बेला हामीले त ठुल्ठुला भारी उठाउँथ्यौँ, अब मैले भने घिउहरू ल्याउने भन्ने यस्तो उ गराएँ। हामीले त घिउहरू पनि खाउँदैन थियौँ, हामी त हिँड्दा हिँड्दै बच्चा जन्मायो, ठुल्ठुला भारी उठाए पनि केही हुँदैन भनेर यस्तो जवाकहरू लगाउँथेँ के। त्यहाँबाट मैले उठाइहाल्थेँ, आँसुकै उसले गर्दाखेरि आँसु झारिराख्थेँ मैले, सधैँ रोइराख्थेँ, रोइराखेर नै मैले जिन्दगी कटाएको थिएँ। अहिले जब तिनीहरूले भन्थे घरबाट लखटे लखटेदेखि कहिले सडकमा, कहिले मन्दिरमा, कहिले के कसैको घरमा कसैको घरमा गरेर बसिराखेका थियौँ।
हजुर,
चाहिँ गाविसबाट कपडाहरू दिए, कपडाहरू गराएर बाहिर नै बसिराखेका छौँ अझै पनि।
भन्नाले नगरले दिए पैसा के भन्नुभयो? गाविसले कपडाहरू दिएर अनि बाहिर आफ्नो सास ससुरा घरभन्दा पनि छुट्टै घर हालेर बसिराख्नु भएको छ,
गाविसले कपडाहरू दियो, आँगनमा घरहरू छैन, आँगनमा बसिराखेका थियौँ, अङ्कलको घरमा बसिराखेका थियौँ।
अङ्कलको घरमा बसिराख्नु भएको थियो।
हजुर
अनि त्यसपछि नानु बितिसकेपछि कति भयो नानु भएको? अनि त्यसपछि
एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो। नानु आज जस्तो बित्यो, उही भोलिपल्टबाट मेरो बुढाको दुवै कानबाट छोरीलाई लग्या हो।
हस्पिटल चेक गराउन जानु भएन ब्लड बगिसकेपछि
नेपालगञ्ज जति छन् प्राइभेट सरकारी सब हस्पिटलमा लग्या हो, लग्या हो।
छोरीलाई?
खानपिनको भन्दै थियो, मलाई त भन्दैन थियो, मेरो बुढालाई मलाई बाहिर जाऊ तिमी छोरी लगेर भन्थ्यो, मेरो बुढालाई भनिदिन्थ्यो, मलाई त भन्दैन थियो।
अनि त्यसपछि तपाईँले फेरि पनि
त्यही पनि त मैले सुनिहाल्थेँ बाहिर यसले यस्तो भनेको छ भन्ने।
नानु जे होस् घर परिवारले माया गर्थ्यो भने होइन, घर परिवारमा सासु ससुराले माया गर्नुहुन्थेन।
घर परिवारले राम्रो गर्थ्यो भने चाहिँ यति खै त म छोरी जन्मिया छ भनेर नराम्रो लाग्थ्यो कि तिनीलाई छोरा जन्मेको राम्रो लाग्थ्यो कि छोरी जन्मिया छ भनेर जस्तो मलाई राम्रो नजरले हेरेनन्। एक छाक खाना तिनीहरूले मलाई राम्रो पनि खुवाएन।
एलेना चाहिँ हामी फेरि पनि तपाईँसँग धेरै कुरा गर्नेछौँ। म पनि भावुक हुन्छु तपाईँसँग कुरा गर्दा गर्दै होइन। जुन एउटा साहस मैले कति धेरै प्रशंसा, जति प्रशंसा गरे पनि म तपाईँको थाक्नेवाली छैन कहिले पनि। अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब तपाईँलाई हेरेर बसिरहनुभएका दर्शकलाई?
म के भन्न चाहन्छु भने देशमा भएका, देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई भनेछु, मेरो अवस्था देखेर पनि जे जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला। मलाई तपाईँको सहयोगले गर्दा मेरो जीवन, मलाई जीवन जिउनलाई पनि मलाई सहज हुन्छ। अनि जिन्दगीमा केही अगाडि बढ्नको लागि पनि तपाईँको साथ चाहिन्छ। अनि मेरो मनोबल बढाउन लागि तपाईँको एउटा कमेन्ट र सेयर र सुझाव पनि नदिन भुल्नुहोला। म यही भन्न चाहन्छु।
धेरैभन्दा धेरै सेयरको आवश्यकता छ सुरेश र एलिनालाई। धेरैले यो भिडियो सेयर गरिदिनु होला अनि सहयोगी जसले तपाईँले सेयर गरे बापत सहयोगी हातहरूमा यो भिडियो पुगोस्। धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरेर बसिरहनु भएकोमा।